छात्रामाथि निर्घात कुटपिट, सत्यतथ्य बुझ्दा उल्टै जङ्गिए प्रधानाध्यापक। आज एकजना छात्रामाथि विद्यालयका प्रधानाध्यापकले निर्घात कुटपिट गरेको घटनालाई प्रस्तुत गर्दैछौँ। घटना हो बैतडी जिल्लाको सिङ्गास गाउँपालिका भुवनेश्वर माध्यमिक विद्यालयको। गत जेठ 30 गते उक्त विद्यालयमा अध्ययनरत छात्रा सङ्गीता धामीमाथि विद्यालयको प्रधानाध्यापकले नै निर्घात कुटपिट गरेपछि बेहोसी अवस्थामा आइपुगेको उनको अहिले धनगढीको माया मेट्रो अस्पतालको आइसियुमा छिन्। उनको घटना बाहिर आएपछि अहिले विद्यालयका प्रधानाध्यापकलाई सञ्जालबाटै विरोध जनाउनेको सङ्ख्या बढ्दो छ। घटनाको मुख्य कारण मानिएको छ छात्रा शिक्षक शिक्षिका कसैलाई पनि नसोधी शौचालय गएको कारण। यसरी विद्यालयको प्रधानाध्यापकद्वारा नै विद्यार्थी सुरक्षित छैनन् भने कसरी हामीले विद्यालयमा आफ्ना बालबालिकाहरूलाई पठाउने भन्ने कुरामा अभिभावकहरू चिन्तामा छन्। सङ्गीताकै घटनालाई हेर्ने हो भने पनि विद्यालयका प्रधानाध्यापकले नै अहिले स्वीकार गरेका छन् कि मैले सामान्य बल मात्र प्रयोग गरेको हुँ। विद्यालयका प्रधानाध्यापक जगदीश धामीसँग हामीले घटनाको सत्यतथ्य जान्ने प्रयास गर्दा उनी हामीसँग यसरी जङ्गिएका थिए।
हेलो।
हजुर।
सर नमस्कार। हजुर।
नमस्कार, को बोल्नु हजुर?
हजुर, यो स्कुलको प्रिन्सिपल बोल्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
यो जुन सङ्गीता धामी पढ्ने स्कुलको प्रिन्सिपल बोल्दै हुनुहुन्छ सर? हजुर।
हो हो, हजुर कहाँबाट हो खासमा?
म टेलिभिजनबाट हो सर, काठमाडौँबाट।
कुन टेलिभिजन हजुर?
म नारी टेलिभिजनबाट बोल्दैछु।
कुन?
एकजना त्यो हजुरको विद्यालयमा पढ्ने नि यो 17-18 वर्षको छात्रामाथि चाहिँ हजुरले कुटपिट गरेको भन्ने कुराहरू आएको छ होइन? अनि उहाँको चाहिँ अहिले माया मेट्रो हस्पिटल धनगढीमा उपचार हुँदै रहेछ सर। अनि हजुरले यसरी कुट्न मिल्छ सर विद्यार्थीलाई?
ए होइन, त्यो पिटेको होइन होइन,
हजुर।
त्यो हामीले विज्ञप्ति जारी गरेका छौँ र त्यो विज्ञप्तिमा उल्लेख भएको कुराहरू सत्य हो होइन।
उम्,
र अब त्यो पिटिएको भनिएको केटीको जेठो बुवा हाम्रो विद्यालयमा पहिला काठ थियो र विभिन्न चाहिने धेरै समय अब बारम्बार नसिहत आएको हुनाले विभिन्न अभियोग लागेर उसलाई हामीले बर्खास्त गरिएको हो।
उम्, उम्, हजुर।
त्यो प्रतिशोधमा उसले आफ्नो बच्चीलाई कन्भेन्समा लिएर उनीहरूको परिवारमा एकता गरेर होइन हामीले यो बयान दिनुपर्छ, हेडमास्टरलाई आरोप लगाउनुपर्छ भन्ने उनीहरूले त्यस्तो धेरै एउटा ऊ राखेर होइन एउटा चाहिँ प्रपञ्च रचेर त्यो गरेको देखिन्छ होइन।
उम्, उम्, हजुर। अनि त्यो बच्चा त अनि हस्पिटलको आइसियुमा छ अरे। अब त्यहाँ स्कुलमा आएर पनि बुझ्ने कुराहरू होला यो। त्यसै अब प्रिन्सिपलले कुटपिट गर्यो त भन्दैन, पक्कै केही न केही त घटना भएको हुनसक्छ सर। अनि यो यदि साँच्चै कुटेको हो भने त एउटा शिक्षकको एउटा नाममा यो गुन्डागर्दी भएन र सर?
होइन होइन, त्यो गरेको भए गुन्डागर्दी हो, नगरेको भए गुन्डागर्दी भन्नु मिल्दैन खासमा त्यो।
नगरिकन त्यो बच्चीले, तपाईँले ठुलो बुवाको कुरा गरिरहनु भएको छ, तपाईँले ठुलो बुवाको कुरा जोड्ने कामै छैन नि सर। तपाईँलाई एउटा बच्चा स्कुलमा पढिराखेको छ सर।
होइन होइन होइन, जोड्ने कुरा
यहाँ सुन्नु, पहिला पहिला सुन्नुहोस् न, तपाईँसँग सुन्ने धैर्य त यहाँ सुन्नुहोस्, पहिला एकछिन सुन्नुहोस्। तपाईँ स्कुलको प्रिन्सिपल होइन?
तर्क सुन्नुपर्छ, तर्क सुन्नुपर्छ म्याम, तर्क हुन्छ, तर्क हुन्छ।
तपाईँ स्कुलको सर, तपाईँ स्कुलको प्रिन्सिपल होइन? तपाईँले सुन्ने धैर्यता राख्नुपर्छ नि। तपाईँ हेडमास्टर हो नि, तपाईँले सुन्ने धैर्यता राख्नुपर्छ। घटनाको सत्य तथ्य के हो भनेर म सोधिराखेको छु होइन?
होइन,
तपाईँले चाहिँ उसको ठुलो बुवाको कुरा जोड्नुभयो, के जोड्नुभयो, अनि यताबाट नि अरू कुरा आएको छन्, तपाईँहरूले राजनीतिक आडमा त्यसो गर्नुभयो अरे भन्ने कुरा नि आएका छन्। तपाईँले मलाई सिकाउने होइन नि, मैले तपाईँलाई प्रश्न गर्ने कि जवाफ दिने? तपाईँले मलाई सिकाउने हो सर?
तपाईँले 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 सुन्नुहोस् कुरो, तपाईँले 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 कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस्।
ठिक छ, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् सर, तपाईँको भोइस रेकर्ड गरिराखेको छु होइन? तपाईँ एकदम एग्रेसिभ मान्छे हुनुहुँदो रहेछ।
तपाईँले होइन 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 होइन, मेरो तपाईँ मात्रै बोल्ने, तपाईँ मात्रै बोल्ने कि होइन कि होइन कि म्याम, त्यो तपाईँ आफै मात्रै बोल्ने कि मलाई पनि बोल्न दिने भन्नुहोस् त म्याम।
तपाईँले विद्यार्थीलाई कुटेकै भन्ने कुरा चाहिँ यहाँबाट नि प्रमाणित भयो क्या सर।
हजुरले कुरा सुन्नुहोस् न।
तपाईँलाई मैले बोल्नकै लागि समय दिएको, अनि तपाईँ बटारेको कुरा नगर्नु।
हो बोल्न होइन होइन, मैले गरेकै छैन त्यो हजुरको बुझाइ हो, हजुरको बुझाइ त्यस्तो हो।
अब सुन्नु न सर, हाम्रो यस्तो छ, हाम्रो यस्तो छ,
म राम्रो राम्रो तरिकाले उत्तर दिइरहेको छु।
हामी विद्यालयमा पनि आउँछौँ होइन, विद्यालयमा पनि बुझ्छौँ के रहेछ कुरा, ठुलो बुवासँगको कुरा के रहेछ, बच्चाको कुरा के रहेछ। बच्चा अहिले चाहिँ आइसियुमा छ अरे माया मेट्रोमा भन्ने सुनेर मैले तपाईँलाई सम्बन्धित व्यक्ति को रहेछ भनेर फोन गरेको, नत्र भने तपाईँलाई नसोधिकन पनि हामी न्युज बजाउँथ्यौँ होइन।
सुन्नु राम्रो हो, सोध्नु राम्रो कुरा हो। मैले तपाईँलाई नकारात्मक कुरा केही भनेकै छैन म्याम है।
अनि ठुलो बुवाले चाहिँ अनि बच्चालाई त्यसरी प्रयोग गर्छ त सर? त्यो ठुलो बुवासँगको केस रहेछ भनेर भन्नुभयो हजुरले।
त्यो कुरा त
अनि त्यो बच्चाको त अनि इन्डियामा छ अरे। मैले चाहिँ के सुनेको भन्दा त्यो बच्चा चाहिँ पिसाब फेर्न बाहिर गयो अरे, गएपछि अनि तपाईँले पछि आएर कसलाई सोधेर गइस् भनेर सोध्ने क्रममा त्यो बच्चा भाग्यो अरे, भागेपछि त्यो लड्यो अरे बेहोस भएर।
हो, very good very good very good हो।
सुन्नुहोस् है please, यहाँ सुन्नु न,
त त्यस्तै झुटा बोल्ने हो, झुटा कुरा, झुटा कुरा हो।
सुन्नु न। अनि त्यसपछि त्यो बच्चा लड्यो अरे, अनि लडिसकेपछि चाहिँ नि तपाईँले नाटक गर्छस् भनेर उसलाई चाहिँ घिसार्दै कसरी हुन्छ क्लासमा लगेर अनि उसको शरीरको कपडाहरू खोलेर चाहिँ पाइपले हानेको भन्ने कुरा आएर मैले सोधेको हो क्या सर। यो त सेन्सिटिभ कुरा हो नि त।
ए भनेपछि त खै मोबाइल ल्याउनु। यो म त ठिक छ, म त जवाब दिन तयार छु हजुरले सोधेका प्रश्नहरूको होइन।
हजुर।
तर मैले भन्नु खोजेँ हजुरलाई के अनुरोध हो भने एकदम हजुरलाई आदर गरेर भन्दैछु कि हजुरलाई मैले अपमान गर्ने गरे पनि छैन, गर्दैन पनि होइन।
हजुर। होइन, ठिक छ, केही छैन, केही छैन, तपाईँले राम्रोसँग भन्दा त म सुनिहाल्छु नि सर।
हो हो हो। तर कुरा के हो भने हजुरले मबाट जवाब माग्दाखेरि मेरो आशय अनुसार नै प्रहरीले जवाब दिनुपर्छ भन्ने हजुरको त्यो पूर्वाग्रह हो भने मेरो भन्ने के छ म्याम होइन।
त्यस्तो होइन, त्यस्तो होइन, हामी दुवै पक्षलाई सोध्छौँ, उता पनि सोध्छौँ यता पनि सोध्छौँ।
हो हो हो
आग्रह पूर्वाग्रहको कुरै छैन। एउटा बच्चा कुटिएको भन्ने कुरा आएको छ अनि शरीरमा निलडाम देखिएको छ। भोलि अब त्यो हस्पिटलले पनि रिपोर्ट देला होइन सर, के भयो कसो भयो त्यहाँ, अब उसलाई जान्ने सुन्ने पनि होलान्।
हो हो
अब तपाईँलाई त्यसै आरोप लगाएको हो भने उनीहरूले पनि त्यसरी आरोप लाउन मिल्दैन, कुरा बुझ्नुभयो नि?
हो हो एकदम एकदम
अनि यो सबै शरीरभरि निलडाम निलडामै रहेछ यो। मैले पनि यहाँ अब फोटोहरू आएको छ, भोलि यो प्रहरीले हेर्ला, अनुसन्धान होला, यो स्कुलको कुरा हो। यसले अलिक सेन्सिटिभ कुरामा त अलिक विचार गर्नुपर्छ नि सर, तपाईँले यत्रो वर्ष पढेर।
होइन होइन, एकदम हजुरले कुरा भनेको कुरा ठिक हो, गर्नु हुँदैन, नगर्ने काम कसैले गर्नु हुँदैन भन्ने कुरा ठिक हो होइन, त्यो राम्रो कुरा हो। तर त्यो घटना कसरी भएको हो भन्ने कुरा मैले जवाब दिन पाइरहेको छैन हजुरसँग, हजुरले किनकि मेरो कुरा सुनिराख्नु भएको छैन।
ए लु प्लिज, लु लु भन्नु त, सुनिरहेको छु त म। लु जवाब दिनु न त, कसरी भएको रहेछ?
हो हो, त्यो घटना भनेको मैले भने नि त तपाईँ अब हाम्रो सुदूरपश्चिमको कल्चर र यहाँको भाषा कतिको बुझ्नुहुन्छ होइन?
म सुदूरपश्चिम अछामको हो सर, मङ्गलसेनको हो। कुन भाषामा जवाब दिउँ सर?
हजुर
कुन भाषामा, कुन भाषा बोल्नुहुन्छ भन्नु न, म जवाब दिइहाल्छु नि। म सुदूरपश्चिम अछामको हो।
हजुरले मजाले बोल्नुहोस् कि एउटा मलाई आक्रोशित भन्नुहुन्छ, तपाईँ हजुरको प्रश्न एकदमै अर्कै तरिकाले आइरहेको छ कि मलाई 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 दबाबमा पारेर सोध्ने कि एकदम स्वतन्त्र भएर सोध्ने तपाईँले क्वेसन भन्नुहोस् त, स्वतन्त्र भएर सोध्नुहोस् न, स्वतन्त्र।
म त तपाईँलाई प्रश्न सोध्ने पक्षमा भनेको नि। तपाईँलाई मैले के दबाबमा पारेको छु? घटनाक्रम कसरी डेभलप भयो भनेर मैले सोधिराखेको छु। बच्चाको निलडाम छ सर, मैले तपाईँलाई सोध्नु पनि बेकार हो क्या वास्तवमा। म त अझ तपाईँसँग आइपुगेँ भोलि तपाईँलाई, भोलि अर्को
होइन, म हेर्नुहोस्, मैले सत्य कुरा भन्ने हो, कसैको हप्की खान र कसैको दबाब सहन म जन्मेको होइन।
सर। तर तपाईँ एउटा कुरा सुन्नु सर, सर एउटा कुरा मैले भने ल, तपाईँ प्रधान अध्यापक हुन चाहिँ लायक मान्छे हुनुहुँदो रहेन रहेछ, किनभने तपाईँको मैले त हप्की दप्की गरेँ होला, तर तपाईँ त एउटा स्कुलको विद्यालयको प्रिन्सिपल जस्तो मान्छेले मलाई यो भाषामा जवाब दिने हो सर?
सुन्नुहोस् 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 मान्छे को सुन्नुहोस् सुन्नु, म म्याम कुरा के हो कि यो फेसबुक सञ्जालमा मिडियाहरूमा मेरो विरुद्धमा धेरै कुराहरू झुटा आरोपहरू लगाएर अब एउटा बदनाम गर्ने अवस्था आइसकेकोले डिप्रेसनमा मान्छे पक्कै हुन्छ म्याम। त्यही म त्यसैले त्यसै आधारमा बोलिरहेको छु होइन।
अनि तपाईँ डिप्रेसनमा हुनुहुन्छ भन्दैमा मलाई तपाईँले यसरी त तैँले मलाई हप्काएर सोधिस् भनेर भन्न चाहिँ मिल्दैन नि सर।
होइन होइन होइन, हजुरले हजुरको मनसाय त्यो भयो नि त, म हजुरलाई उत्तर दिइरहेको छु।
होइन, तपाईँ सुन्नु न, न मैले त्यो बच्चालाई चिने हो, न मैले तपाईँलाई चिनेको हो होइन।
मैले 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 मैले
तपाईँलाई नि चिनेको छैन, त्यो बच्चालाई नि चिनेको छैन। घटनाको सत्यतथ्य के हो त भनेर सोध्दै गर्दा एकतर्फी रूपमा सर पत्रकारले त पेलेरै सोध्ने हो सर, पत्रकारले, प्रशासनले, प्रहरीहरूले पेलेरै सोध्ने हो।
मैले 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 ठिक छ ठिक छ ठिक छ ठिक छ। त्यो तपाईँ र मेरो होइन, तपाईँ
बाँकी तपाईँले यसको स्पष्टीकरण कसरी दिनुहुन्छ भन्ने कुराले नै तपाईँको परिचयको प्रमाणपत्र दिन्छ सर। ल भन्नुहोस् के भएको घटना?
अझ हजुरले अझै बढी बोल्नुभयो कि हजुरले एउटा मसँग द्वन्द्व गर्ने हिसाबले प्रश्न सोध्नुभयो कि प्रश्न सोध्ने हो, स्वतन्त्र भएर निष्पक्ष र सत्य भावनाले प्रश्न गर्नुहोस्, उत्तर दिने कर्तव्य मेरो हो, प्रश्न गर्ने हजुरको पेसा हो, ठिक छ?
तपाईँसँग द्वन्द्व मैले गर्ने होइन सर, तपाईँसँग मैले द्वन्द्व गरिदिने हो। तर एउटा कुरा सर मैले के भने भन्दाखेरि नि, एउटा विद्यालयको प्रिन्सिपल जस्तो मान्छे, एउटा विद्यालयको प्रिन्सिपल, तपाईँ पत्रकारसँग सुन्नु सर, तपाईँको सबै मैले भोइस रेकर्ड गरिराखेको छु, म अहिले बजाउँछु, मेरो टेलिभिजन हेर्दै गर्नुहोला।
हो, तर बोल्दैमा आफ्ना सत्य कुराहरू भन्दैमा त्यो होइन। तपाईँ के भनिरहेको म होइन होइन म भएको म भयो
मैले तपाईँलाई कुनै दबाबमा राखेर प्रश्न सोधेको रहेछु भने भोलि जनताले यसको मूल्याङ्कन गर्छन्। तर एउटा स्कुलको प्रिन्सिपल जस्तो मान्छेले यो लेभलमा उत्रेर जवाफ दिनु यो त राम्रो भएन। तपाईँ एग्रेसिभ हुनुहुन्छ, तपाईँले बच्चालाई कुट्नु पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट बुझेँ।
होइन होइन होइन,
किनभने म भनिरहेको छु तपाईँलाई, म टेलिभिजनको हो, म रिपोर्टर हो भन्दा भन्दै तपाईँले मलाई यसरी पेलेर बोल्नुहुन्छ भने तपाईँमा न धैर्यता छ, न अनुशासन छ, न तपाईँमा एउटा प्रिन्सिपल हुने योग्यता नै छ।
तपाईँले होइन, तपाईँले बुझिहाल्नु भयो नि त, तपाईँले देख्नु भएको छैन, बुझिहाल्नु भयो।
यति कुरा चाहिँ भन्छु, कुट्नु भयो कुट्नु भएन आफ्नो ठाउँमा छ, तर you are very aggressive and arrogant, यो म भन्न सक्छु
होइन होइन, तपाईँको एकदम घमण्डी पारामा तपाईँको प्रश्न सोधिराख्नु भएको छ र अनि दबाबमा राखेर मलाई उत्तर मबाट उत्तर माग्दै हुनुहुन्छ क्या त्यो।
सर। यो कुरा टेलिभिजनमा बस्छ है सर।
अनि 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 बोल्ने क्रममा बोल्न दिइराख्नु भएको छैन। म उत्तर दिने मनसाय थिएँ, हजुरले बोल्न नै दिनु भएन, हजुरले मेरो कुरा सुन्नु नै भएन।
सर तपाईँलाई नि एउटा कुरा, एउटा होइन, तपाईँमाथि एउटा सर यहाँ सुन्नुहोस् है
प्रश्नमा एउटा प्रश्नको प्लिज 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 प्लिज, एउटा प्रश्नको जवाब सिद्धिएपछि हजुरले अर्को प्रश्न सोध्न मिल्छ।
म हजुरले सोधेको पहिलो प्रश्नको जवाब नसिद्धिँदै हजुरले अर्को प्रश्न किन थप्नुभयो? त्यो शैली हो पत्रकारको?
मैले एउटा सुन्नु न, मैले एउटा मात्रै प्रश्न सोधेको छु, तपाईँले बच्चालाई कुट्नु भयो अरे, तपाईँले बच्चालाई कुटपिट गर्नुभयो अरे निर्णामसँग, यसको सत्यता के हो भनेर सोधिराखेको छु।
म त्यसमा पनि अनपढ गँवार होइन, म पनि त्यस्तो हेर्नु, पत्रकार होइन, पत्रकार भन्दैमा सर्वज्ञ होइन।
तपाईँ त एकहोरो बक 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 गर्नु हुँदो रहेछ सर, तपाईँ त साह्रै बक बके मान्छे रहेछ।
हेर्नुहोस्, हामी पनि
तपाईँ प्रधानाध्यापक हुन लायक पनि हुनुहुन्न सर है।
तपाईँ एउटा निरङ्कुश व्यक्ति हुनुहुँदो रहेछ। तपाईँ निरङ्कुश के अर्काले बोलेको अर्काले बोल्न पाउनु हुँदैन।
तपाईँ सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, देशको स्कुल चलाउने एउटा प्रिन्सिपलले यसरी जवाफ दियो भने तपाईँको धैर्यता, तपाईँलाई रिस उठ्या होला मैले प्रश्न सोद्धाखेरि होइन, तर एउटा स्कुलको प्रिन्सिपल जस्तो मान्छे, अभिभावक जस्तो मान्छेले यसरी जवाफ त दिने होइन नि त।
हाम्रो बोल्ने अधिकार हो प्रत्येक नागरिकको। कुरा बुझ्नु भएको छैन होइन? एक्लै बोल्ने, एक्लै बोल्ने उठ्या छैन।
पत्रकारहरू त यस्तै हुन्छन्, सोध्छन्, तपाईँले भन्न त पर्यो नि।
पत्रकारको सुन्ने कुरा मैले धेरै धेरै सिकेँ, राम्रा राम्रा पत्रकारहरू छन्, राम्रो कुरा भएको छ पत्रकार। तपाईँले जस्तो बोल्दै नदिने, बोलेमा रिसाउने, उत्तर दिन नपाउने, सत्य कुरा भन्न नपाइने, ए त्यसो होइन है, यो त्यो भन्न मिल्दैन भन्ने अभिप्रायबाट हजुरले कुरा गर्नु भएको छ।
ए अँ हुन्छ नि त, ल तपाईँले एउटा पत्रकारलाई कसरी जवाफ दिनुभयो होइन? ल ल, मैले सुनेको कुरा त्यो पिसाब फेर्न गएको बच्चालाई त्यसरी लगेर पाइपले पिट्यो भन्ने कुरा मैले सुनेको छु। ल तपाईँको भोगाइ के ल भन्नुहोस् त।
ल तपाईँ हजुरको कुरा पनि यहाँ समाजमा रेकर्ड हुँदैछ। पिसाब के भन्नुभयो?
अँ ल रेकर्ड गर्नुहोस् त, टोइलेट जाँदा ल रेकर्ड गर्नुहोस् सर, मेरो पनि रेकर्डमा छ।
रेकर्ड गर्नु
त्यो बच्चा चाहिँ बाहिर मैले किन मेरो रेकर्ड ठुलो बुवाको पनि रेकर्ड नसुन्नुहोस् है सर।
हो। यदि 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 टोयलेट आएर
त्यो बच्ची चाहिँ बाहिर जाँदाखेरि अनि ऊ लड्यो अरे, अनि लडिसकिसकेपछि चाहिँ अनि नाटक गर्छस् भनेर तपाईँले लगेर अनि पाइपले पिट्यो अरे, यो सुने है मैले।
सुने अघि देखे हजुरले,
मैले सुनेको कुरा तपाईँलाई सोध्दैछु, देखेको भए त तपाईँलाई म किन सोध्थेँ सर?
हो तपाईँ देखे जस्तो गरी सोध्दै हुनुहुन्छ कि देखे जस्तो गरी यही हो, यही हो, यही हुनुपर्छ, अन्य जवाब दिन पाइँदैन भन्ने अभिप्रायबाट हजुरको अभिव्यक्ति आउँदैछ।
यो सुनेको कुरा सोधेको, सुनेको कुरा सोधेको तपाईँ होइन, तपाईँले जवाब सर मैले सुनेको कुराहरू तपाईँ जवाब दिने कि नदिने?
मैले त्यो भने हो, मैले हजुरलाई अनादर गरेको छैन। फेरि भन्नुहोस्, कुरा मात्रै मैले टाइप गरेँ हो। म
तपाईँले जुन लेभलमा बोल्नुभयो नि, तपाईँ चाहिँ पदबाट सस्पेन्ड हुनुपर्छ जस्तो लाग्यो है मलाई चाहिँ, किनभने मैले तपाईँलाई बारम्बार सोधेँ, पेलिस भन्नुहुन्छ, मैले तिनतर्फको मान्छेको कुरा गरिराखेको छु, तपाईँ अलिकति कोसँग बोलिराखेको छु भन्ने कुराको पनि हेक्का राख्नु सर, अरूलाई थर्काए जस्तो नसोच्नुहोस्। एउटा केटी मान्छेले फोन गर्यो भनेर तपाईँको यत्रो दम्ब बढेको सर।
होइन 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 होइन, त्यसो होइन, त्यो तपाईँले आफैले कल्पना गरेर त्यो भन्नुभएको। मैले केटाकेटी सबै बराबर हो, मैले उत्तर दिन म तयार छु, राम्रो तरिकाले दिन तयार छु। हजुरले सुन्नु भएन, हजुरले नसुनेको हुनाले र मैले के कुरा भन्दै गर्दाखेरि हजुरले त्यो होइन, त्यो भन्न मिल्दैन भन्ने टाइपबाट हजुरले कुरा भन्दाखेरि मलाई अलिकति
अनि तपाईँ मसँग यत्रो आधा घन्टा डिबेट किन गरिरहनुहुन्छ म्याम? यस्तो यस्तो कुरा भएको हो, खास तपाईँले सुनेको चाहिँ गलत रहेछ भने खोइ त।
होइन, तपाईँले हजुरले त
अनि एउटा कुरा म त तपाईँलाई नि, तपाईँले मलाई जस्तो तरिकाले प्रस्तुत हुनुभयो नि, तपाईँले मलाई जस्तो तरिकाले प्रस्तुत हुनुभयो, म त राम्रोसँग सोधिराखेको छु तपाईँलाई, सर के भयो घटनाको सत्य तथ्य हामी बुझौँ, हस्पिटलमा बुझेँ, उहाँको अभिभावकलाई बुझेँ, अब सरसँग बुझ्नु पर्यो। अब उनीहरूको सबै कुरा सत्य नहुन सक्छ, हामी त निष्पक्ष रूपमा समाचार प्रसारण गर्नुपर्छ। भोलि तपाईँले कुटेको छैन भने एउटा स्कुल चलाउने अभिभावकलाई त्यसरी जबरजस्ती एलिगेसन लगाउन पाइँदैन। एउटा प्रतिशोधको आधारमा तपाईँले भने जस्तै उसका बुवाले चाहिँ तपाईँमाथि प्रतिशोध साधेको हो भने त उनीमाथि पनि त कारवाही हुनु पर्यो नि। सत्य यो देशको नियम कानुन त सबैको लागि बराबर हो नि सर।
त्यो ठिक छ, त्यो ठिक छ म्याम। ल प्रश्न सोध्नुहोस् त म्याम, एक एक गरेर प्रश्न सोध्नुहोस्, मलाई पनि बोल्न दिनुहोस्।
होइन त्यो होइन, म सर धेरै सोध्दिनँ, मैले तपाईँलाई के सोध्न खोजेको भन्दाखेरि त्यो जुन बच्चीमाथि कुटपिट भएको खास के भएको रहेछ यति मात्र बताइदिनु न, किन यो धेरै सवाल जवाब गरिरहने हो क्या?
हजुर ए म भन्छु म्याम, हजुरले मजाले सोध्नुहोस्, म मजाले जवाब दिन्छु होइन। यो तपाईँ त मेरो विषय होइन, त्यो घटनाको विषयमा बोल्ने हो हामी दुवैले होइन।
हो त्यही त, म त्यही भनेको त सर।
हो तपाईँ त मेरो बारेमा मात्रै बोल्दै हुनुहुन्छ, त्यो घटना के भयो कसरी भयो भन्ने प्रश्न नगएर तपाईँ यस्तो मान्छे, तपाईँ उस्तो मान्छे, तपाईँ जोरले बोल्नुभयो, तपाईँ हजुरले भन्नुभयो, मैले पनि हजुरलाई के भने कि बोल्न दिनुहोस् म्याम भनेको, बोल्न दिनुहोस्, मैले जे देखेँ जे सोचेँ म त्यही भन्ने हो।
अनि अँ ल ल भन्नुहोस्। खोइ त अब म त्यो घटनामा म 5 मिनट अगाडिदेखि तपाईँलाई भन्नु भनिरहेको छु, तपाईँ त्यही कुरामा अल्झिराख्नु भएको छ। खै त भएन, खै त
ल भन्नुहोस् त म्याडमजी, भन्नुहोस् एकदम।
ल भन्नु न त, यो घटना कसरी भयो सर, खासमा के भएको हो? अब उनीहरूले जबरजस्ती तपाईँलाई झुटो आरोप लगाएको रहेछ भने त उनीहरू गलत हो, म त यहाँ कसैको पक्षको मान्छे होइन सर, तपाईँले मलाई गलत बुझ्नुभयो होइन, तपाईँले मलाई थर्काएर सोधिस् भन्नुभयो होइन।
होइन हजुरसँग मेरो के छ र त्यस्तो, न देखिया न चिनिया होइन।
त्यही त, मलाई भन्नु न त अब घटना के भएको रहेछ त्यो घटना विवरण।
म त त्यस्तो मान्छे होइन, यो बोल्दाखेरि हजुरको मेरो सर्कसर्की पऱ्यो होला, म त्यस्तो हजुरहरू जस्तो मलाई स्वागत गर्ने रेस्पेक्ट गर्ने मान्छे हो कि सर म्याम।
हो ठिक छ सर, ठिक छ, मैले बुझेँ कि अब यो घटनाको अलिकति बुझौँ न, किनभने अब यो नकुटेकै विषयलाई लिएर यसरी कुटपिट भयो भनेर अरू कुराहरू थप्यो भने त्यो त राम्रो होइन। एउटा विद्यार्थीलाई होइन राम्रो बनाउन एउटा विद्यालयको कति रेपुटेसन हुन्छ, प्रधानाध्यापकले कति मिहिनेत गरे हुन्छ, प्रतिशोधकै आधारमा उनीहरूले त्यसरी बच्चीलाई लगेर अस्पताल भर्ना गर्यो भने त त्यो त राम्रो कुरा होइन। उनीहरूलाई पनि हामी यसरी नै सोध्छौँ सर, जसरी मैले हजुरलाई सोधेँ म त्यसरी नै सोध्छु सर उहाँहरूलाई पनि।
हुन्छ एकदम एकदम हुन्छ हुन्छ हुन्छ।
हस् ल भन्नुहोस् त।
ए अब प्रश्न राख्नुहोस् म्याम।
हजुर, यो घटना चाहिँ कसरी भयो सर खासमा? यो मैले अघिदेखि सोधेको त्यही हो, यो कुट्यो भन्ने कुरा छ, खासमा यसको सत्यता चाहिँ के हो सर?
ए ल हुन्छ म्याम, यो हजुर हजुर म्याम म भन्छु है, यो छात्रा सङ्गीता धामी विगत 2-3 वर्षदेखि यता काम्ने, चिच्याउने, हाम फाल्ने, हात खुट्टा भुइँमा बजार्ने समस्याबाट पीडित हो म्याम होइन।
हस्। ए हजुर।
हजुर। अनि डिप्रेसनमा पनि कस्तो कि हजुरको झोक्राउने, झोक्रिने बेलामा म्याम म मेसमा जान्छु, तल होस्टेलमा जान्छु, म सुत्छु, आराम गर्छु, मेरो स्वास्थ्य त्यस्तै छ भन्ने। अनि म्यामले त्यहाँ म्याम हुनुहुन्थ्यो कि इन्चार्ज होस्टेलको होइन।
ए हजुर।
हजुर हजुर। अनि त्यसपछि त्यो जाने गर्दा यो 1 वर्ष 2 वर्ष भयो म्याम त्यो होइन, त्यो उसको अवस्था होइन।
अनि ए पहिलादेखि नै बिरामी हो?
एकदम हो म्याम, एकदम। यो पुरै होल, पुरै विद्यालय, पुरै विद्यार्थी, शिक्षक प्रत्येकलाई थाहा छ म्याम। हेर्नुहोस्, प्रत्येकलाई थाहा छ, त्यो सत्य भएको घटना हो। म भगवान् पशुपतिनाथको शपथ खाएर भन्छु, यी कुराहरू सत्य हुन्। यो जो बोले, म आध्यात्मिक धर्म मान्ने मान्छे, म झुटा बोल्दैन होइन।
ए हजुर। हजुर हजुर।
हो, त्यस्तो हो भएको त्यो हो। तर त्यो हिजो अस्ति 30 गतेको दिनमा, जेठ 30 गतेको दिनमा पनि तिनीहरू त्यसै गरी कामे होइन।
ए हजुर।
हजुर, कामेपछि विद्यालयको तलतिर डिल छ र त्यो तल भिर छ होइन, एउटा भिर छ, भिर पोल भन्नु होइन, हाम्रो भाषामा पोल भन्नु, पोल।
ए अँ थाहा छ।
त्यहाँ हाम फाल्दा गर्दाखेरि हाम फालेपछि अब त्यस्तो लोटेर तुरुन्तै मरिहाल्ने खालको त होइन होइन, तर चोटपटक लाग्ने खालको ठाउँ हो। त्यहाँबाट 2-3 जना छात्राहरू हाम फालेका हुन्। अनि केटाहरूले लगेर अनि हामी पनि गएर तिनीहरूलाई माथि ल्याएको हो। फेरि पनि त्यहाँ त्यत्तिकै छोडिदिएपछि फेरि फिल्डमा तिनीहरू उत्ताना परेर हात खुट्टा बजाउन थालेर एकदम रुन थाले म्याम है।
ए ए हजुर हजुर।
हजुर हजुर। अनि त्यसपछि पनि फेरि भाग्दाखेरि हामीले एकदमै बल प्रयोग गर्नुपर्ने स्थिति पैदा भयो। हजुर हजुर। अनि त्यसपछि चाहिँ हामीले कक्षा 9 का विद्यार्थीहरूलाई अब केही सरहरू विद्यार्थीलाई सम्हाल्नमा व्यस्त थिए, कोठामै राख्न होइन।
हो।
हो, आधा आधा जति शिक्षक शिक्षिकाहरू हामी तिनीहरूलाई सम्हाल्ने र कक्षा 10 का केही विद्यार्थीहरू र हामी शिक्षक शिक्षिकाहरू तिनीहरूलाई सम्हाल्ने कार्यमा व्यस्त थियौँ।
हजुर।
हो, त्यो हुँदै गर्दाखेरिमा चाहिँ अब तिनीहरूलाई कक्षा 9 को कोठाभित्र हामीले राखेका हौँ र राख्ने क्रममा पनि धेरै मिहिनेत गर्नु पर्यो।
हजुर।
अब उनीहरू पनि
कतिजना थिए सर त्यो सङ्गीतासँग भाग्नेको टिममा कतिजना थिए?
त्यहाँ धेरै थिए। अब भाग्ने त यहाँ यस्तो छ म्याम, यसमा 10-12 जना, सायद 10-12 जनाभन्दा बढी छात्राहरू काम छन् होइन। पोहोर परार साल त 20-25 जना पनि थिए होइन, र यो सालमा कम छन्।
हजुर हजुर।
तर तिनीहरूमा पनि कोही शान्त भएर काम छन्, कोही चिच्याउँछन् मात्रै, कोही भाग्ने र हाम फाल्ने पनि छन्, कोही कोही अलग अलग लक्षण देखिन्छ।
ए हजुर।
यो यथार्थ कुरा हो म्याम, मैले बनाएको होइन, भगवान् कसम होइन।
ठिक छ, होइन ठिक छ सर, केही छैन। यो त भोलि अब त्यहाँ आएर बुझ्दामै यो त सत्य थाहा भइहाल्छ नि सर, ठिकै छ सर।
हजुर हजुर, हो त्यो भएको हो। र त्यो घटना देख्ने भनेको कक्षा 10 का केही विद्यार्थी र सम्पूर्ण शिक्षकहरू मात्रै हुन् र अरू विद्यार्थी भित्र नै थिए र 2-3 जना सर चाहिँ क्लासभित्र हुनुहुन्थ्यो होइन।
ए ए हजुर।
त्यही क्रममा सामान्य बल प्रयोग भएकै हो।
हो।
त्यो जघन्य हिसाबले अपराध त्यो त्यस्तो गलत सोचेर कुटपिट भएको होइन। त्यो मेरो नातनी हो। कुनै पनि बालबच्चालाई मैले माया गर्छु, कुनै पनि मान्छेलाई मात्रै, म मान्छे सबै प्राणी जनावरलाई पनि माया गर्ने मान्छे हो म होइन भने त्यस्तो आफ्नै छोरीलाई पिट्नु, नातनीलाई पिट्नु भनेको मेरो महाअपराध हो।
हजुर हजुर हजुर।
त्यसो गरेको भए है, त्यो गरेकै होइन।
ए हजुर हजुर। ए हजुर।
तर त्यो केटीको जेठो बुवाले मिडियामा बयान दिएअनुसार उसले बोलेको, आफै बोलेको छ कतिपय मिडियाहरूमा कि म पहिला कहाँ थिएँ, मलाई हटाएको हो र मसँग रिसी हुनाले मेरो कान्छी मेरो भाइको छोरीलाई पिटेको हो भनेर जवाब दिएको छ होइन।
हजुर। हजुर।
हो, त्यो सुनेको हुनाले मैले त्यो जवाब दिएँ कि प्रतिशोधको आधारमा उनीहरूले पनि त्यो कन्फिडेन्स गरेको।
ए।
अनि त्यो पिटेको भनेको दिनको दोस्रो दिन त्यो विद्यालय आएको छ, स्वस्थ थिए, फेरि केही थिएन, हाजिर छ, सबै विद्यार्थीलाई थाहा छ, 200-250 विद्यार्थीलाई थाहा छ, शिक्षकहरूलाई थाहा छ, हाजिर छ, आएकी छ, विद्यालयमा पढेर गएको हो। त्यसको रातिमा तिनीहरूले सल्लाह गरेर सिकाएर गर्यो भन्ने हल्ला पनि गाउँतिर छ म्याम है। ल त्यो सिकाएर गर्यो, यो मान्छे अब त्यसलाई प्रहरीलाई फसाउने काम गर्नुपर्छ, त्यसले तिमीलाई हटाएको भनेर उसका आफन्तहरूले भनेको कुराहरू। त्यसले हामी आफन्तहरू एक मिलेर एकै बयान दिनुपर्छ र प्रहरीलाई हामीले झुटा आरोप लगाएर फसाउनु पर्छ भन्ने उनीहरूले त्यस्तो योजना बनाएको भन्ने कुरा लिक भएको छ होइन।
ए हजुर सर।
हजुर म्याम, त्यो हो म्याम। खासमा म त्यस्तो मान्छे, म धेरै वर्ष भयो शिक्षण गरेको, विद्यालयमा आएपछि पनि मैले थप सुधारका कार्यक्रमहरू ल्याएर लागू गरेको छु र अझै
ए होइन ठिक छ सर। अब यस्तो छ, अब यो घटना बाहिर आइसकिसकेपछि अब यसमा सञ्जालमा त सबैले आफ्नो आफ्नो प्रतिक्रिया दिन्छन्। अब यसमा तपाईँले नै आफ्नो कुराहरू राख्नु भएको भएर अलिकति यो एउटा बहसको विषय बन्यो नि त। अब प्रधान अध्यापकले कुट्यो, बेहोस पार्यो भन्ने थियो, अब भोलि यसमा बहसहरू होलान्, भोलि अब यो कुटपिटको विषय रहेछ, ऊ अस्पतालमा भर्ना छ, उनीहरूले जबरजस्ती तपाईँ विरुद्ध त्यस्तो षड्यन्त्र रचे भने त भोलि उनीहरू नै अप्ठ्यारोमा पर्ने स्थिति हुन्छ होइन। स्कुलमा पनि आएर अब सोध्ला नि त, सोधीखोजी गर्लान्, त्यहाँ प्रहरीहरूले पनि सोध्ने कुराहरू आउँछन् भन्ने मैले बुझेको थिएँ। अब त्यत्तिकै बिना आधार बिना प्रमाण त मान्छेलाई कुटपिट गरेको त भन्न पाइएन। अब बाँकी अरू भोलि त हामी त पत्रकार हो, हाम्रो सोध्ने काम हो, मेरो ड्युटी सक्यो, अब बाँकी ड्युटी भोलि अनुसन्धानको क्रममा भइहाल्छ सर, त्यतिखेर तपाईँले आफ्नो कुराहरू राख्नु होला, भइहाल्यो।
हजुर एकदम म्याम, माइन्ड नगर्नु होला म्याम है, यो अब कहिलेकाहीँ
हस् सर, हस्, धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद धेरै।
यसरी एक विद्यालयको अभिभावक जसलाई विद्यार्थीहरूले पनि आफ्नो घरका बाबुआमा पछिका गुरु मान्छन्, तर यसरी गुरु मानिरहेका शिक्षकले नै निर्घात विद्यार्थीहरूलाई कुटपिट गर्छन् भने भन्नुहोस् अब विद्यार्थीको भविष्य कतातिर जाला? आजको चिन्ता यही विषय हो।